Hello, namaste and good evening to everyone. सन्चै हुनुहुन्छ? आशा छ कि तपाईहरू आफ्नो घरमा यो लकडाउनको पिरियडमा आफ्नो फ्यामिली मेम्बरसँग सुरक्षित र स्वस्थ तरिकाले, मायापूर्वक तरिकाले बसिराख्नु भएको होला। यस, साथीहरू जोडिराख्नु भएको छ र अन स्पेसल रिक्वेस्ट आज एक्चुअली हाम्रो यो हेलो नेपालको पेजको ओनर चित्र गुरुङजीकोबाट हामी यो आज यो लाइभ आएको छौँ र उहाँले मलाई welcome गरिसक्नु भएको छ। सो तपाईँलाई पनि welcome छ चित्रजी, र जति पनि हाम्रो यो भ्युवर्स अहिले मलाई देखिराख्नु भएको छ तपाईँहरूलाई अगेन welcome. र केही साथीहरू अझै जोडिराख्नु भएको छ, त्यसैले wait just for few seconds or a minute, because आजको जुन टपिक्स हो एकदम इम्पोर्टेन्ट हो। र यहाँ म तपाईँहरूको लागि यो अहिलेको समय, यो लकडाउनको टाइमलाई हेरेर स्पेसली म मेरो प्र्याक्टिकल लाइफबाट र जुन हामी आफ्नो फिजिकल वर्कसपमा हाम्रो पार्टिसिपेन्टलाई सिकाउँछौँ, खास गरेर कर्पोरेट ट्रेनिङमा, त्यहाँको म best 7 secrets of managing your stress त्यसको बारेमा म कुरा गर्नेछु। And that will be very easy र very very effective for you. So just wait for few seconds and those who are ready, जो तपाईँ मलाई अहिले देखिराख्नु भएको छ, म चाहन्छु कि तपाईँहरू आफ्नो नाम एटलिस्ट लेख्नुहोस् या कुन सिटीबाट हुनुहुन्छ त्यो कमेन्ट बक्समा लेखिदिनु होला। र तपाईँ मध्ये कतिले मलाई पहिलादेखि नै चिन्नुहुन्छ, लाइक मेरो प्रोग्राममा आइसक्नु भएको छ, ओके आउनु भएको छ भने कुन सिटीमा, या फर्स्ट टाइम भने मलाई देखिराख्नु भएको भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोस् त। अल राइट, सो यो तरिकाले के हुन्छ, एटलिस्ट तपाईँको बारेमा पनि मलाई थाहा हुन्छ कि लाइक तपाईँ कहाँबाट मलाई को को हेरिराख्नु भएको छ। विवेकजी लेख्नु भएको छ, greeting to you sir, thank you Vivekji, तपाईँलाई पनि। रमनजी लेख्नु भएको छ, ओके पहिला नै सुन्नु भएको छ, good good, once again welcome to you. तर त्यही पनि आज तपाईँलाई नयाँ लाग्नेछ यो प्रोग्राम, एकदम न्यू लाग्नेछ, या गुड गुड। अरू को को साथीहरू हुनुहुन्छ, just comment for me, like तपाईँ मलाई कहाँ देख्नु भएको छ पहिला या कहिले प्रोग्रामहरू एटेन्ड गर्नुभएको छ फिजिकल रूपमा, because आज म जुन रिद्धि सिद्धिमा, भेरी गुड भेरी गुड सुजनजी, ओके। तर आज जुन हामी कुरा गर्न गइरहेको छौँ खास गरी स्ट्रेस, यो टपिक यो एकदम युनिक टपिक हो र वास्तवमा यो सानो बच्चादेखि लिएर ओल्ड एजसम्म हरेक व्यक्तिको लाइफमा चाहिने यो टपिक हो, that is called stress. र सायद तपाईँहरूलाई थाहा होला कि संसारको सायद कोही पनि यस्तो व्यक्ति छैन जसलाई स्ट्रेस नहोला, हरेक व्यक्तिलाई स्ट्रेस हुन्छ, तर त्यो स्ट्रेसलाई म्यानेज गर्न जान्नुपर्छ। यस, सो त्यही म्यानेज गर्ने कसरी त्यसको बारेमा हामी कुरा गर्नेछौँ। So somebody from my birth place Janakpur हो, Deep Kumarji, very good, welcome welcome. Okay, somebody Dil Mohanji मलाई चिन्नुहुन्छ, ल thank you very much चिन्नुभएकोमा। All right, तर मेरो एउटा के आश रहन्छ फ्रेन्ड्स, मलाई चिन्नुको साथसाथै एटलिस्ट मबाट केही तपाईँले एउटा आइडिया, एउटा टेक्निक, एउटा केही लिएर जब इम्प्लिमेन्ट गर्नुभएको हुन्छ नि, र जब व्यक्तिले मलाई मेरो अर्को भेटमा भनिरहेको हुन्छ, sir just I got this change from your program, I have change this attitude, अनि मलाई खुसी लाग्छ, राइट? मिलनजी भन्नुभएको छ hi sir, okay. Somebody is saying sir आज तपाईँले गीत सुनाउनु पर्छ। All right, all right, music therapy, that is also the one of the part of the secrets for managing your stress. Sure sure. Hiralalji भन्नुभएको छ दर्शन हजुरलाई, ओके दुबईबाट, ग्रेट ग्रेट ग्रेट, welcome छ हिरालालजी। Amanji from Kathmandu, okay, all right. So let it be. Now साथीहरू अरू जोड्दै गर्नुहुन्छ र हामीले यो लाइभ पछि पनि के गर्छौँ भने यो भिडियोलाई हामी सेभ गरिदिन्छौँ ताकि उहाँहरूले सुरुबाट पनि हेर्न सकोस् त्यो पेजमा। Now देवराजजी, ओके, युएबाट, ओके, काठमाडौँबाट। जोगेन्द्रजी, हेलो सर, हेलो तपाईँलाई पनि, समबडी पोखराबाट, ओके, अल राइट। एनिवे, म कमेन्ट फेरि लिनेछु र आज म के गर्नेछु खास गरेर यो लाइभमा म के प्र्याक्टिकल सिक्रेट तपाईँहरूसँग सेयर गरेर लास्टमा म के क्वेसन आन्सरिङ पनि गर्नेछु तपाईँहरूसँग। ओके, सो have patience र मसँग जुड्नु होला, because यो प्रोग्रामको बेस्ट पुरा टेक्निक बुझ्नको लागि यो अन्तसम्म मसँग जुडिराख्नु भएको होला। ओके, जुड्नु होला। र म चाहन्छु कि because एउटा कहावत छ नि कि कुनै पनि यदि नेगेटिभ कुरो छ भने त्यसलाई स्प्रेड गर्नु पर्दैन, त्यो आफसे आफ स्प्रेड भइहाल्छ। भनाइको अर्थ, मानौ तपाईँ रोडमा गइराख्नु भएको छ र जहाँ मानौ यदि मान्छेको भिडहरू छ भने हामी के गर्छौँ, त्यहाँ हामी पनि एकछिन त्यहाँ अड्किहाल्छौँ, कोही नभने पनि नबोले पनि गुड छ कि ब्याड छ त्यहाँ भिड इकट्ठा भइहाल्छ। तर कोही व्यक्ति राम्रो काम केही गरिरहेछ भने त्यसलाई स्प्रेड गर्न टाइम लाग्छ। तर मलाई थाहा छ तपाईँहरू जस्तै अरू पनि साथी जसलाई थाहा छैन खास गरेर कि आज यो लाइभबाट म यस्तो युनिक टपिक दिन गइरहेको छु। सो म चाहन्छु कि तपाईँहरू आफ्नो जुन वाच पार्टी जुन छ यो फेसबुकको त्यसलाई अन गरिदिनु होला, ताकि यो भिडियो उहाँहरूले पनि तपाईँ सँगसँगै हेर्न सकोस् र सेयर पनि गरिदिनु होला, ताकि तपाईँको फ्यामिली मेम्बर्स, तपाईँको फ्रेन्ड्स सबैजनाले यो भिडियोबाट पनि तपाईँ जस्तै बेनिफिट होस्। ओके, सो हामी सुरु गर्छौँ यो अब आफ्नो आजको जुन बेसिक टपिक छ र त्यसपछि म तपाईँहरूसँग कुरा गर्नेछौँ। र यो टाइमिङ जुन छ तपाईँको र हाम्रो एराउन्ड 30 देखि 40 मिनट, तर त्यो 5-10 मिनट तलमाथि पनि हुनसक्छ, that depends हामी कति एकअर्कासँग जोडिएका छौँ, यसमा इन्भल्भ कतिको भएको छौँ। Because हमेसादेखि मेरो नेचर के हुन्छ, जब हामी केही दिनको लागि स्टार्ट गर्छौँ भने at least do and give something more than the expectation, तर यो तपाईँको पनि लिनमा पनि भर पर्छ। ओके, सो वन्स अगेन साथीहरूले पनि कमेन्ट गरिराख्नु भएको छ, thank you very much. तपाईँहरूको म यो कमेन्टको पनि फेरि जवाब दिनेछु। Now let's start the session. तर वन्स अगेन म भन्न चाहन्छु, जो मलाई पहिलोचोटि हेरिराख्नु भएको छ, म डाक्टर नवल पजियार र म 12.5-13 सालदेखि यो ट्रेनिङ फिल्डमा छु र यस्तो किसिमको ट्रेनिङ प्रोग्राम म Nepal, India, Dubai, Singapore, Malaysia, Thailand र युरोपियन कन्ट्रीमा गरिसकेको छु। र एक्चुअली हाम्रो धेरै फिजिकल प्रोग्रामको तपाईँको अलरेडी सेड्युल थियो तपाईँको, तर just because of this corona and lockdown तपाईँको सेड्युलहरू अलिक पोस्टपोन तपाईँको भयो। लाइक सम इन्डियामा थियो, इन्डियन सिटीमा, सम तपाईँको थियो आउट अफ इन्डिया नेपाल थियो, बट नो प्रब्लम, हामी घरबाट पनि एटलिस्ट तपाईँहरूसँग जुड्न पाइरहेको छौँ, यसको लागि मलाई धेरै खुसी लागिरहेको छ। सो डियर फ्रेन्ड्स, स्ट्रेस, र मलाई थाहा छ यो लकडाउनको टाइममा हामी जब घरमा बसिरहेको छौँ त तपाईँलाई 2-4 दिन, 10 दिन, 15 दिन, 2 हप्ता, 3 हप्ता एकदम पिकनिक जस्तो भयो, दसैँको रमाइलो बिदा जस्तो भयो, तर त्यही तपाईँको स्ट्रेसको कारण हुँदैको फेरि टाइम बित्दै जाँदाखेरि। Because हाम्रो ह्युमन बिङ्सको एउटा के हुन्छ my dear friends, एउटा नेचर हुन्छ कि जब केही चिज हामी पाएको हुँदैनौँ त्यसको पछि दौड्छौँ, पछि दौड्छौँ, र जो चिज पाइहाल्छौँ फेरि फेरि त्यही कुरा हाम्रो स्ट्रेसको कारण भइहाल्छ। उदाहरणको लागि धेरै जो those who are married, just for part of joke उहाँलाई थाहा होला, बिहे हुनुभन्दा पहिला ओ my God मेरो वाइफ यस्तो होस्, मेरो हस्बेन्ड यस्तो होस्, यस्तो होस्, र जो बिहे भइहाल्छन् and after 6 months 1 year they realize oh my god, सायद बिहे नगरेको भए नि मेरो लाइफ खुसीपूर्वक थियो। तर त्यो हाम्रो सोच मात्रै हो, बिहेपछि पनि लाइफ सुपर the best हुन्छ। ओके, र जस्तै यो कोरोनाको टाइममा जस्तो हामीहरू पहिला प्लानिङ गरिरहेको थियो होला कि लाइक सर बिदा पाउँदैन, आफ्नो लागि भेकेसन हुँदैन, अलवेज काम, always work, always office, always business. तर जब प्रकृतिले हामीलाई बिदा दियो यो लकडाउनको रूपमा, त हामी त्यसमा पनि स्ट्रेस फिल गरिरहेको छौँ। तर नो वरिज, यो पिरियडमा पनि तपाईँलाई आफूलाई कसरी खुसी राख्ने र माइन्डलाई कसरी स्ट्रेस फ्री राख्ने त्यसको म सिक्रेट दिन गइरहेको छु। र टोटल म एराउन्ड बेसिकमा 7 सिक्रेट्स तपाईँसँग म सेयर गर्नेछु वान बाई वान। सो तपाईँसँग पेन पेपर छ भने लेख्नु पनि होला, यदि छैन भने मेरो त्यो पोइन्ट कमेन्टमा राख्नु होला ताकि तपाईँले त्यो याद रहोस्, पछि पनि तपाईँले हेर्न सकोस्। सो my dear friends, र आज जति पनि म दिन गइरहेको छु यो किताबी ज्ञानभन्दा मेरो प्र्याक्टिकल लाइफको र लाखौँ व्यक्तिलाई सिकाइसकेको अनुभवबाट म आज तपाईँले त्यही कुरा सेयर गर्न गइरहेको छु। Simple but very effective. So पहिलो छ that is called music therapy. Friends, music therapy भनिन्छ that is song, र स्ट्रेस is nothing but तपाईँको it's your inner feelings, यो इनर फिलिङ्स हो towards your outer reaction. So आउटरको जुन तपाईँको बाहिरको परिस्थिति छ त्यो हेरेर जुन तपाईँले फिल गर्नुभयो त्यसको रिफ्लेक्सन हो तपाईँको स्ट्रेस। र यो तपाईँ नेगेटिभ फिल गर्नुभयो भने त्यो स्ट्रेसमा आउँछ, पोजिटिभ फिल गर्नुभयो भने त्यो एक्साइटमेन्टमा आउँछ। सो अब तपाईँले सिक्रेट पाउनुहुन्छ कि यो स्ट्रेसलाई एक्साइटमेन्टमा कसरी कन्भर्ट गर्ने। सो पहिला secret, that is called music therapy हो my dear friends. यो म्युजिक यस्तो चिज हो, तपाईँ जस्तो पनि टाइममा तपाईँ आफूमा त्यो लागू गर्नुहोस्, गुनगुनाउनुहोस्, your mind will be automatic changed. तर अर्को कुरो पनि, म्युजिक प्रायः दुई किसिमको हुन्छ, एउटा पोजिटिभ म्युजिक, एउटा नेगेटिभ फिलिङ्स म्युजिक। धेरैलाई गौर गरेको छु, व्यक्तिहरू के हुन्छन् तपाईँको, लाइक कसैको ब्रेकअप भएको छ, कुनै लस भएको छ भने या केही बिजनेसमा लस छ भने ऊ त्यति बेला स्याड सङमा रमाइरहेको हुन्छ। मानौ कोही बोय और गर्ल एकअर्कालाई धेरै मन पराइरहेको थियो र मानौ एकअर्कासँग अब के भयो तपाईँको ब्रेकअप भएको छ। अब त्यस्तोमा बोय घरमा बसेर मानौ सङ उसलाई रमाइरहेको हुन्छ, लाइक दिल ऐसा किसी ने मेरा तोरा थोरा। My God, why? See, breakup भयो, it's fine. तपाईँले के गर्न सक्नुहुन्छ भने त्यसमा तपाईँ पोजिटिभ म्युजिक आफूमा मोटिभेट गर्न, आफूले मोटिभेट गर्न, आफ्नो माइन्डलाई चेन्ज गर्न पोजिटिभ म्युजिक राख्न सक्नुहुन्छ। जस्तो कि मानौ लाइक जिन्दगी खूबसुरत है, या तपाईँले जुन गीत मनपर्छ त्यो रमाउनुहोस्, जो तपाईँले खुसीको एहसास गराओस्। यो होइन कि दुःखमा तपाईँले झन् त्यो दुःखको एहसास गरेर तपाईँले अरू दुःखी बनाओस्, not like that. So जब जब तपाईँ लाइक ब्याड फिल हुन्छ या लाग्छ कि माइन्ड स्ट्रेसमा छन्, त्यति बेला म्युजिकको पनि सहारा लिन सकिन्छ। त्यो म्युजिकले तपाईँलाई एकदम मद्दत गर्छ माइन्डलाई रिलिफ राख्नलाई। सो म्युजिक थेरापी, जस्तो कि मेरो केसमा जेनरली स्ट्रेस हरेक व्यक्तिको लाइफमा हुन्छ, मैले भनेको छु, because म देश विदेश प्रोग्राम गरेको हुन्छु, समटाइम म एक्लै हुन्छु, धेरै थोक म्यानेज गर्नु परेको हुन्छ। मानव होटलवालाले अलिक म्यानेजमेन्टमा कमी ल्याएको हुन्छ, जसले गर्दा असर पर्न आउँछ प्रोग्राममा। तर त्यही पनि हामी त्यति बेला माइन्डलाई म्यानेज गर्छौँ, जसमा म्युजिक पनि एउटा मेरो लागि एकदम तपाईँको रोल प्ले गर्छ। खास गरेर म उदितजीको, कुमार सानुजीको सबैको गीत म सुनिरहेको हुन्छु र मलाई राम्रो लाग्छ। र कुनै चिज लस हुँदाखेरि या कुनै चिज मानौँ भोलि कुनै विपत्ति छ भने फरकै पर्छ, because एउटा गीत सुन्नु भएको होला तपाईँहरूले, like the song is like that, जीवन के दिन छोटे सही हम भी बड़े दिल वाले, कल की हमें फुर्सत कहाँ, रोके जो हम मत वाले। इन the friends, सायद जतिले हिन्दी बुझ्नुहुन्छ भने लाइक जीवन सानो छ कि लामो छ, not a big issue, okay. तर तपाईँ कति रमाइराख्नु भएको छ आफ्नो लाइफमा, that is the very important. जस्तो सानो छँदाखेरि एउटा फिल्म देखेको थिएँ, आनन्द, नाम सुन्नुभएको होला तपाईँहरूले पनि, जुन राजेश खन्ना र अमिताभ बच्चन साहबको हो। र त्यो आनन्द मुभीमा एउटा डायलग थियो जुन राजेश खन्नाको, जुन अहिले पनि फेमस छ, बाबु मुसाई जिन्दगी लम्बी नहीं बडी होना चाहिए। In the sense my dear friends, life भनेको तपाईँको कति साल जिनुभयो त्यो इम्पोर्टेन्ट छैन, तर जिँदाखेरि कति आनन्द लिएर जिनुभयो, कतिको लाइफमा राम्रो गर्नुभयो, कति तपाईँबाट खुसी हुनुभयो, that is the great point. So पहिलो कुरो हमेसा याद राख्नुहोस्, music therapy is very important. र लाइफमा कति क्वान्टिटी अफ इयर्स जिनुभयो not a big issue, तर कति क्वालिटी अफ लाइफ जिनुभयो that is very important. So जब जब तपाईँले स्ट्रेस हुन्छ याद राख्नुहोला, सो म्युजिकको सहारा लिन सकिन्छ। So your mind will be positive automatically, but in a positive song, not in a negative song. So यदि पहिलो पोइन्ट तपाईँलाई क्लियर छ भने मलाई त्यहाँ लेखिदिनु होला first point. So what is the first secret to manage your stress? That is called music therapy. Music therapy. Yes, म तपाईँहरूको कमेन्ट पनि लिनेछु। ओके, अल राइट। तनावमुक्त जीवन कसरी जिउने? ओके, अल राइट, त्यसै बारेमा त हामी कुरा गरिरहेछौँ, राइट? जो साथीहरूले भर्खर आउनु भएको छ, हाम्रो टपिक नै आज how to manage our stress. र म तपाईँहरूलाई भनेकै छु कि म तपाईँलाई बेसिक 7 सिक्रेट दिन गइरहेको छु, जसमा थियो 1 is music therapy. Now second one is call, तपाईँ जहिले पनि आफ्नो सराउन्डिङमा associate with positive mental attitude people. Yes, second secret is surround yourself with positive mental attitude people. Because तपाईँले गौर गर्नुभएको होला, तपाईँको लाइफमा कोही यस्तो व्यक्ति हुन्छन् जो तपाईँसँग कुरा गर्यो भने मोटिभेसन मिल्छ, तपाईँलाई वाउ फिल हुन्छ। तर र कोही यस्तो व्यक्ति पनिसँग तपाईँ कहिले काहीँ कुरा गर्नुभएको हुन्छ या भेट्नु भएको हुन्छ जो एकछिन कुरा गर्यो भने तपाईँको पुरा सपनाले चकनाचुर भइहाल्छन्, because demotivate गरिदिनुहुन्छ कि लाइक तिमीसँग हुँदै हुँदैन, तिम्रो औकात के छ गर्नलाई, राइट? र त्यसको कारण हामी तनाव भइहाल्छौँ कि हाम्रो यो लक्ष्य पुरा हुन्छ कि हुँदैन, हामी जीवनमा सफलता कसरी पाउने, त्यो किसिमको भइहाल्छ, right? So very important my dear friends कि आफूलाई हमेसा surround with the positive mind people, जसले गर्दा तपाईँको त्यो पोजिटिभ पिपुलको रिफ्लेक्सन, मोटिभेसन तपाईँले पनि पोजिटिभ रूपमा नै आओस्। So second, that this is a very important. र लाइफमा समस्या के छ त्यो ठुलो कुरो होइन, because भनिन्छ नि कुनै पनि प्रब्लमलाई, समस्यालाई समस्या बुझ्नु नै धेरै ठुलो समस्या हुन्छ, राइट? सो समस्यालाई समस्या नबुझ्ने, take it as a opportunity, take it as a challenge. र तपाईँको कुनै पनि समस्यालाई त्यो ट्याकल गर्न आफ्नो लेभल चाहिँ इन्क्रिज गर्नुपर्छ, आफूमा स्किल डेभलप गर्नुपर्छ, आफ्नो थट प्याटर्नमा चेन्ज गर्नुपर्छ। जस्तो कि अस्ति भर्खर हामी हेरिरहेको थियौँ, तपाईँको सुरुवात भएको थियो लकडाउन टाइममै रामायण, राइट? र जहाँ तपाईँहरूले पनि याद होला कि लाइक रामायणमा के हुन्छ, लाइक लक्ष्मणको जब तपाईँको इन्द्रजितले जब तपाईँको मूर्छा पारिदिएको हुन्छन् र जब हनुमानजी जानुहुन्छ कहाँ, हिमालय पर्वतमा के ल्याउन, सञ्जीवन बुटी। तर त्यहाँ पर्वतमा गएपछि के हुन्छन्, उहाँले के थाहा पाउनु, कुन चाहिँ जडीबुटी कुन छैन जडीबुटी, उहाँले के चिन्नुहुन्न। तर पर्वत त ठुलो थियो, उहाँले के गर्नुभयो, पहाडलाई के गर्नु भएन, पर्वतलाई के गर्नु भएन, तर आफ्नो जुन आकार थियो त्यो आकार इन्क्रिज गर्नुभयो, राइट? र त्यो पर्वतलाई हातमा लिएर डाइरेक्ट ल्याउनु भयो। इन the sense यो कुराबाट हामी के सिक्न सक्छौँ जाने जाने कि कुनै पनि यदि समस्या छ त्यो समस्यालाई ट्याकल गर्न हाम्रो लेभल इन्क्रिज गर्नुपर्छ, चाहे त्यो ज्ञानको होस्, चाहे फिजिकल्ली होस्, चाहे इमोसनली होस्, चाहे स्पिरिचुअली होस्, जुन पनि रूपमा किन नहोस्। सो जब हाम्रो लेभल इन्क्रिज हुन्छ भने त्यो स्ट्रेस आफसे आफ बिलाउँछ, right? So second one is surround with your positive people, right? Now so फटाफट फर्स्ट पोइन्ट के थियो कमेन्टमा मलाई लेख्नु होला। What was the first secret to manage your stress? फटाफट someone. Yeah, that is music therapy. Second, surround yourself with positive people. Now, third one, generally I used to follow while I was in my school life. म स्कुलमा हुँदाखेरि, कलेजमा हुँदाखेरि म यसरी नै गर्थेँ। के हुन्थ्यो भने फ्रेन्ड्स, कुनै बेला मानौ एनाटोमी पढ्दाखेरि, फिजियोलोजी पढ्दाखेरि मानौ तपाईँको त्यो यति गाह्रो हुन्थ्यो कि कुनै बेला बुझ्न पनि that you know like माइन्डमा अलिकता दिमागको दही बनिहाल्थ्यो त्यति बेला। अनि म के गर्थेँ भने म गएर सुतिहाल्थेँ, राइट? सो सुतेपछि र जब एकछिनपछि उठ्थेँ भने नि त्यति बेला के हुन्थ्यो तपाईँको लाइक माइन्ड फ्रेस हुन्थ्यो र फेरि नयाँ आइडियाले म फेरि पढ्न जान्थेँ। सो थर्ड सिक्रेट is, जब तपाईँको माइन्ड स्ट्रेसमा हुन्छ र तपाईँले के गरौँ के नगरौँ र कस्तो कस्तो फिलिङ्स आउँछ नि, if possible better go to sleep. कोही भन्नुहुन्छ सर स्ट्रेसमा त निद्रा आउँदैन, त त्यसको पनि उपाय छ, will talk later about that, because हाम्रो लाइभ प्रोग्राममा हामी त्यो पनि आइडिया दिएको हुन्छौँ कि how to sleep within 2 to 3 minutes just by activating your subconscious mind. So third secret is sleep. My dear friends, sleep is very very important. जस्तो तपाईँहरू कम्प्युटर चलाइराख्नु भएको छ, मोबाइल चलाइराख्नु भएको छ, के गर्नु भएको होला, लाइक मोबाइल चलाउँदा और कम्प्युटर चलाउँदा तपाईँको कुनै त्यो तातिन्छ और ह्याङ हुन्छ नि, हामी के गर्छौँ त्यसलाई स्विच अफ गरिदिन्छौँ, राइट? या कम्प्युटरलाई सटडाउन गरिदिन्छौँ ताकि एकछिनपछि त्यसको जुन भित्रको फङ्सन छ त्यो नर्मल भइहालोस् र फेरि हामी के गर्छौँ, अन गर्छौँ, अनि फेरि त्यो कुरा सुरुवात हुन्छ। Yes or no? यस, तपाईँ मसँग सहमत हुनुहुन्छ भने यस यस लेख्दै जाने, सो मलाई थाहा हुन्छ कि all you are with me now. All right. So त्यस पश्चात तपाईँले गर्नु जस्तो तपाईँ सेम तरिकाले जब तपाईँ सुतेर उठ्नुहुन्छ नि, त्यो सुतेर उठेपछि तपाईँले हेर्नुहुन्छ कि तपाईँको माइन्ड एकदम फ्रेस हुन्छ र जुन सुत्नुभन्दा पहिलाको माइन्डको स्टेट हुन्छ र जुन स्ट्रेस हुन्छ त्यो अटोमेटिक नर्मलमा आइसकेको हुन्छ र कम हुन्छ। So third secret is have a enough sleep, sleep properly. As a average तपाईँको भने 7-8 घन्टा त निन्द हामीलाई चाहिन्छ नै, चाहिन्छ नै। आजकल तपाईँ टेक्नोलोजीको कारण कोही 4-5 घन्टा नै सुतेर भन्छ सर म यो गर्न सक्छु, तर don't do that, because तपाईँको ब्रेन सेलहरूको जुन हुन्छ त्यो रिजेनेरेट हुँदैन, यो एफेक्ट गर्छ। सो कम्तीमा 7-8 घन्टाको साउन्ड स्लिप हुनै पर्यो। Okay, so third secret is sleep properly, have enough sleep. Now friends, यो जति भनिरहेको छु नि यो तपाईँको हाम्रो प्र्याक्टिकलबाट दिइरहेको छु, यसमा म कुनै बुक्सको कुनै स्लाइड्सको म एडभान्स बनाउन चाहन्न, Because यो लाइफ तपाईँहरूको लागि हो र म चाहन्छु कि यसमा तपाईँहरूलाई म प्र्याक्टिकली र सर्ट एन्ड स्विटमा दिन पाऊँ। Okay, so now fourth one, yes my dear friends, जुन हामी सबैले लकडाउन सुरु हुनुभन्दा पहिला एउटा कोटेसन पढेका थियौँ, एन्ड that is त्यहाँ लेखिएको हुन्थ्यो कि if you can't go outside, go inside. In the sense the fourth point is nothing but meditation. Yes my dear friends, यदि तपाईँलाई वास्तवमा मेडिटेसन गर्ने यदि तपाईँलाई बानी छ भने नि, अलमोस्ट I tell you, तपाईँको त्यो स्ट्रेसले तपाईँलाई टच गर्न सक्दैन र तपाईँलाई स्ट्रेसको खास इफेक्ट पर्दैन। त्यति त्यसमा तपाईँको पावर हुन्छ my dear friends मेडिटेसनमा। र जब तपाईँ मेडिटेसन प्रपरली गर्नुहुन्छ, तपाईँको पर्सनल लाइफ पनि डे बाई डे इम्प्रुभ हुँदै जान्छन् र तपाईँको दुनियाँलाई, रिस्तालाई, परिस्थितिलाई हेर्ने नजरिया पनि चेन्ज भइहाल्छ। ओके, सो मेडिटेसन पनि गर्नुहोला र यसमा कुनै रुल चाहिँदैन, कुनै हार्ड एन्ड फास्ट रुल चाहिँदैन। If you don't know anything, simply close your eyes and keep quiet, that's it. आँखा बन्द गरेर जस्ट तपाईँ बसिहाल्नुहोस्, finish. So fourth secret is, what is that? Meditation. Now fifth one, my dear friends, यो फिफ्थ पोइन्ट जुन हो नि, जुन एकदम इम्पोर्टेन्ट हो हरेक ह्युमन बिङ्सको लागि, and that is nothing but exercise. Exercise friends, exercise गर्नु धेरै जरुरी छ। जेनरली एक्सर्साइज गर्नाले हामी भन्छौँ फिजिक्स आफ्नो बडी त मेन्टेन रहन्छ नै, तर यसले तपाईँको के गरिन्छ, ब्रेनमा पनि यसलाई राम्रो हुन्छ तपाईँको, र यसमा के हुन्छ, ब्रेन तपाईँको रिल्याक्स कन्डिसनमा जान्छ र स्ट्रेस लेभल तपाईँको चेन्ज हुन्छ। सो जहिले पनि एक्सर्साइज गर्नुभयो भने त्यो पनि तपाईँलाई मद्दत गरेको हुन्छ। सो अहिले हामीले के के लाइक पोइन्ट गरेको छौँ त्यो तपाईँ माइन्डमा रिकल गर्नुहोला। र मैले भनिसकेको छु कि मेरो यो पोइन्ट सकाएपछि म तपाईँहरूसँग पर्सनल रूपमा क्वेसन आन्सर पनि गर्नेछु, कुराकानी पनि गर्नेछु। र जो मलाई पहिलोचोटि हेर्नु भएको छ, मसँग कसरी जुडिराख्ने त्यो पनि म तपाईँलाई वे दिन्छु, ताकि तपाईँलाई घर बसी बसी मेरो आइडिया सिक्रेट तपाईँलाई आइराखोस्। Okay, somebody sir, okay, somebody requesting sir song चाहिँ हुनैपर्छ। All right, don't worry, don't worry, I'll tell you. Yes, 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 I'll sing for you, don't worry, don't worry. Yeah, now next point my dear friends, एउटा कुरा याद राख्नुहोला, जब तपाईँ लाइफको जिराख्नु भएको छ संसारमा भने त हरेक चिजको एउटा प्लानिङ हुनुपर्छ। र तपाईँहरूले गौर गर्नुभएको होला कि जब लाइफमा प्लान हामीले गरेका हुँदैनौँ, जब प्लान गरेका हुँदैनौँ र कुनै सडनली कुनै सिचुएसन आइपरेपछि हामी त्यसमा स्ट्रेस फिल भइरहेको हुन्छ। सो आफ्नो लाइक विकली, मन्थली, इयरली बेसिसमा लाइफको प्री प्लानिङ हुनु धेरै जरुरी छ। This is one of the very effective secret my dear friends to manage your stress. किन जो व्यक्तिको लाइफको प्लानिङ हुँदैन नि, उसको माइन्ड हमेसा खास गरी स्ट्रेसमा हुन्छ नै र त्यो नेचुरली हो। मानौ फर इक्जाम्पल, तपाईँहरूले धेरैले बिजनेस गरिराख्नु भएको छ, धेरैले अर्निङ गरिराख्नु भएको छ वर्षौँ वर्षौँदेखि, तर इनकेस मानौ तपाईँले यदि सेभिङ गर्नुभएको थिएन भने, राइट, यदि सेभिङ थिएन भने अहिलेको कन्डिसनमा तपाईँले धेरै गाह्रो हुन्थ्यो। र सायद साँच्चैमा धेरैले गर्नुभएको छ, उहाँले धेरै अप्ठ्यारो छँदैछ, स्ट्रेस त बढेकै छ। तर जसले केही सेभिङ गर्नुभएको छ उहाँलाई लाग्छ नो प्रब्लम, लकडाउन 2 महिना चलोस् या 2 वर्ष, everything is okay for me generally, right? So planning, pre planning हुनु धेरै जरुरी छ लाइफको my dear friends, because जो व्यक्तिको प्लान लाइफको हुँदैन नि, उसको लाइफ तपाईँको डगमडोल हुन्छन् र सायद उसले चाहेर पनि आफ्नो लक्ष्य प्राप्ति गर्न या आफ्नो माइन्डको सही इस्तेमाल गर्न या राम्रो लाइफ लिड गर्न सक्दैन। So pre planning. So अहिलेसम्म हामीले कुन कुन कमेन्ट लाइक पढ्यौँ सिक्रेट, फटाफट तपाईँहरू कमेन्टमा लेख्नुहोस् त एकचोटि, कुन कुन सिक्रेट हामी थाहा पायौँ। Yes, somebody, okay, okay, all right, somebody how to lose weight, yes, Isuji. यसमा के छ my dear friends? Yeah, that. So अहिलेसम्म हामीले के के सिक्रेट सिक्यौँ? मैले तपाईँलाई भनेको थिएँ totally the secrets to manage your stress. So अहिले तपाईँहरूलाई के के थाहा पाउनुभयो जस्ट मलाई कमेन्टमा लेख्न सक्नुहुन्छ, राइट? र मैले अघि नै भनिसकेको छु, यो राम्रो चिज हो, यो नलेज तपाईँको साथीभाइले पनि जाओस् भने यसलाई आफ्नो वाच पार्टी अन गरिदिनु होला र यो भिडियोलाई सेयर पनि गरिदिनुहोस् ताकि तपाईँ जस्तै त्यो साथीहरूले पनि हेर्न पाओस्। Now another secret is, जुन भेरी इम्पोर्टेन्ट हो र वर्ल्डको म्याक्सिमम व्यक्ति यही प्रब्लममा फस्या हुन्छ, and that is have the habit to say no. Yes, आफ्नो जीवनमा नो भन्न चाहिँ सिक्नुहोस्। र हामी सबैको प्राय यही प्रब्लम छ लाइफमा। के हुन्छ फ्रेन्ड्स, हामीले जहाँ नो भन्नुपर्ने त्यहाँ यस भनिरहेको हुन्छौँ, जहाँ यस भन्नुपर्ने त्यहाँ नो भनिरहेको हुन्छौँ र आफै नै कुरामा आफैमा डङ्गाडोल गरेर हामी लाइफमा स्ट्रेसमा बिताइरहेको हुन्छौँ। यस or no? यो तपाईँमध्ये धेरैले सायद फिल पनि गर्नुभएको होला। So I suggest you always say no if you really want to say no. For example, मानौ तपाईँ ड्रिङ्क गर्नुहुन्न र तपाईँको मानौ कुनै साथीले भन्छन्, हे यार आज ड्रिङ्क गर्नै पर्छ। यदि ह्याबिट छैन भने जस्ट त्यो साथीको एकछिनको खुसीको लागि तपाईँले ड्रिङ्क गर्नै पर्छ भने त्यो जरुरी छैन। You know why? Drink गरिन्छ फर इन्टरटेनको लागि, तर तपाईँ ड्रिङ्क गर्नुभयो र घरमा गएर स्ट्रेसमा बस्नुहुन्छ, ओ my God, मैले यो ड्रिङ्क किन गरेँ, यो ड्रिङ्क नगर्नुपर्ने थियो, त त्यो मतलबै भएन, right? So better say no positively, okay? र लाइफमा जहिले पनि यदि तपाईँले यो कुरामा क्लियर छ कि कहाँ यस भनेर कहाँ नो, तब तपाईँको लाइफ म्याक्सिमम स्ट्रेस फ्री हुन धेरै सम्भावना हुन्छ। अब कसैको सवाल हुन्छन्, सर नो कसरी भन्ने, त्यो त गाह्रो भइरहेको हुन्छ। त त्यही तपाईँमा परिवर्तन ल्याउनुको लागि, एटिच्युडमा परिवर्तन ल्याउनुको लागि हामी के गर्छौँ, लाइक हाम्रो लाइभ प्रोग्राम हामीले सिकाएको हुन्छौँ। सो अहिले चाहेर पनि यसमा पोसिबल छैन, त्यसको लागि म लास्टमा मेरो तपाईँको मसँग जोडिराख्ने म तपाईँको वे पनि बताउने छु। र जब लाइभ प्रोग्राम हुन्छ या तपाईँको यस्तै फेरि अनलाइन प्रोग्राम हुन्छन्, त्यसमा पार्टिसिपेट गर्नुहोला, तपाईँ त्यसबाट पनि फाइदा पाउनुहुनेछ। So another secret was learn to say no. Now the last, यस्तो त धेरै सिक्रेट छन्, तर मैले बेसिकमा तपाईँहरूले 7 सिक्रेटको लागि भनेको थिएँ, तर अहिलेको लागि जुन भेरी इम्पोर्टेन्ट छ लाइफमा, एभोइड त्यो कुरालाई जुन कुराले तपाईँलाई स्ट्रेस दिइरहेको हुन्छ। यस, I repeat, avoid त्यो कुरालाई जुन कुराले तपाईँलाई स्ट्रेस दिइरहेको हुन्छ। Because तपाईँमध्ये धेरै महसुस गर्नुभएको होला, कसैले न्युज पेपर पढ्दाखेरि उहाँलाई स्ट्रेस भइरहेको हुन्छ, कसैले फेसबुकमा हेऱ्यो भने पोस्ट त्यो साथी लाइफमा कति सक्सेस पाएको छ त्यो हेरेर उसलाई स्ट्रेस भइरहेको हुन्छ, कसैले थाहा पाए ओ my God यो साथी त यो एक वर्षमा त पाँचवटा डिफ्रेन्ट कन्ट्री घुमेर आएको छ, त्यो थाहा पाएर उसलाई स्ट्रेस भइरहेको हुन्छ। सो बेटर जुन कुरा तपाईँले स्ट्रेस दिन्छ त्यो कुरालाई के गर्नुहोस्, एभोइड गर्नुहोस्। ओके, त्यो कुरालाई एभोइड गर्नुहोस्। सो र आफूलाई जुन चिजले इन्सपायर गर्छ, जुन चिजले तपाईँलाई राम्रो लाग्छ त्यो चिजमा मात्र फोकस गर्नुहोला। सो फटाफट म चाहन्छु कि एकचोटि तपाईँहरू फटाफट त्यो पोइन्ट हामी लाइक रिकल गरिहालौँ जुन मैले 7 सिक्रेट्स भन्न खोजिरहेको थिएँ। The first was music therapy, second was, tell me, yes, second was always surround yourself with the positive minded people, जुन पोजिटिभ काइन्डको पिपुल हुन्छ, जुन हमेसा तपाईँले मोटिभेट गर्न सकोस्, इन्सपायर गर्न सकोस्। थर्ड के थियो? इनफ स्लिप हुनु पर्यो। फोर्थमा मेडिटेसन, फिफ्थमा यस ट्राई टु टेल लाइफको प्लानिङ गर्ने, सिक्स्थमा लर्न टु से नो, र सेभेनमा avoid the things which gives you more stress. जुन चिज हेरेर, जुन चिज पढेर तपाईँलाई लाग्छ नि, जुन चिज कुनै काम गरेर लाग्छ भने, कोही कसो कुरा गरेर स्ट्रेस हुन्छ भने एभोइड that. त्यसले गर्दा तपाईँको माइन्ड फ्री हुन्छ र almost you will be happy. Yeah, so that was the basic 7 secrets. र I'm sure यो 7वटा सिक्रेट मध्ये यदि तपाईँले यसबाट केही दुई तिनवटा पनि प्र्याक्टिकली एप्लाई गर्नुभयो भने I'm sure तपाईँहरूको लाइफमा अहिले र आजबाट राम्रो परिवर्तन र पोजिटिभ परिवर्तन हुन सुरुवात भइहाल्छन्, जुन तपाईँलाई फिल भइसकेको होला। र मैले तपाईँलाई जुन पनि दिएँ त्यो हार्ड एन्ड फास्ट रुल केही दिएको छैन, भेरी सिम्पल र प्र्याक्टिकल मैले तपाईँलाई दिएको छु, जुन मैले मेरो लाइफमा पनि म फिल गरिरहेको छु र म एप्लाई गरि पनि रहेको छु। सो अघिदेखि म कमेन्टमा पढिरहेको छु, sir song song song, all right. मैले फर्स्ट सेकेन्ड भने music therapy, that's why they are demanding. So म तपाईँको लागि गाउन गइरहेको छु र generally in my case I sing generally 9 languages in different different languages, तर म एक दुईवटा गीत तपाईँहरूको लागि गाउन गइरहेको छु, maybe that Hindi or like this, जे भए पनि। ओके, सो सुन्नु होला, it's just 2-3 line. Okay, yeah somebody, okay म तपाईँसँग कमेन्टमा पनि कुरा गर्नेछु। सो Like just wait, okay? So just enjoy the song, like I'm going to sing for you, okay? Hey, हो, अनदेखी है, अनजानी है, फिर भी वो जानी पहचानी है, ख्वाबों की वो रानी है, मेरी महबूबा, ख्वाबों की वो रानी है, मेरी महबूबा। Of course, Mehbooba, see, it doesn't matter, Mehbooba is only girlfriend. Your work can be your Mehbooba, your family can be your Mehbooba, your spouse can be your Mehbooba, your children, anything. See, those whom you love too much. Yeah? So means the way you sing, like the way you enjoy, तपाईँको माइन्ड स्ट्रेसमा हुनै सक्दैन। तपाईँ मलाई भन्नुहोस्, तपाईँ डान्स गर्नुहोस् र मलाई स्ट्रेसमा बसेर देखाउनुहोस् त, हुनै सक्दैन, not possible at all. त्यसैले मेरो प्रोग्राममा म खास गरेर पार्टिसिपेन्टहरूलाई डान्स पनि गरेको हुन्छ, सिङ पनि गरेको हुन्छ तपाईँको, र उनीहरूले यति इन्जोय गर्छन् नि कि जुन माइन्ड हुन्छ उसको, लाइक माने कसो डिप्रेस पनि त्यो ह्याप्पी भएर जान्छ र त्यो सिक्रेट पनि लिएर गएको हुन्छ। So singing is very important, my dear friends. अब धेरैजना पार्टिसिपेन्ट कोही सर भट्टराई, डियर भट्टराईजी नमस्कार, नमस्कार, तपाईँले welcome, ढिलो आउनुभयो बट welcome. सायद मेबी यदि पहिलादेखि हुनुहुन्थ्यो भने र केही छुटेछ भने यो भिडियो रहन्छन्, तपाईँ लाइक पहिला नै लाइक सुरुबाट हेर्न सक्नुहुन्छ पछि पनि। सो हामीले कुरा गऱ्यौँ 7 secrets specially to manage your stress. Now कोही भन्नु सर नेपाली गीत, all right Nepali, okay all right. So दुई लाइन नेपाली पनि तपाईँहरूको लागि। Now then हामी केही मिनट क्वेसन आन्सरमा जान्छौँ, okay? So Nepali song for you right now. So listen, 1 2 3, here we go. पहराको छाती बीच, पहराको छाती बीच, फुलेको म फुल, सकेसम्म हुने छैन जिन्दगीमा भुल। हे कान्छा, यो गाउँको थिट्टो म, यो गाउँको थिट्टो म, कान्छा मेरो नाम, आउँदै जाँदै गर्नु है सबलाई राम राम, आउँदै जाँदै गर्नु है सबलाई राम राम। Yes friends, see, so the way you are watching me, तपाईँले यति महसुस गर्नु त यदि तपाईँ म्युजिक आउने बित्तिकै तपाईँ के गर्न सक्नुहुन्छ, तपाईँको माइन्ड अटोमेटिकली चेन्ज भइहाल्छ, स्ट्रेस हुनै सक्दैन, राइट? सो जुन फर्स्ट सिक्रेट तपाईँले मैले भनेको थिएँ म्युजिक थेरापी, त्यसलाई हमेसा आफ्नोसँग लागू गर्नुहोला र तपाईँ लाइक यो जति सिक्रेट छ यसलाई एटलिस्ट तपाईँले के गर्नुहोला, इम्प्लिमेन्ट गर्नुहोला। र अझै म भन्छु, यो आफ्नो वाच पार्टी अन गरेर यो भिडियोलाई फटाफट सेयर गरिदिनु होला, राइट? सो now तपाईँ साथीमध्ये कोही मलाई केही पर्सनली केही सवाल गर्न चाहनुहुन्छ भने फटाफट कमेन्टबाट गरौँ, because मेरो अर्को पनि एपोइन्टमेन्ट छ, ओके? मेरो इन्डियन क्लाइन्ट उहाँले टाइम दिएको छु, मेरो पर्सनल काउन्सिलिङ उहाँलाई दिने, सो टाइमको अलि पाबन्दी छ, नत्र म तपाईँसँग घन्टो बिताउन सक्थेँ, ओके? सो ओके, राकेश यादवजी, एउटा मैथिली गीत, बहुत बढिया, fine fine. See, I really love because Maithili is my mother tongue actually, okay? I am from Janakpur Dham, तपाईँहरूलाई थाहा छँदैछ। सो thank you राकेशजी, जरुर मैथिली गीत। अरू कुनै क्वेसन, एनी वान? ओके, शोभाजी भनेको चाहिँ amazing voice, thank you very much, thank you very much Shobhaji. All right, okay. चित्रजीले sir जादु तेरी नजर वाला, okay, all right. So let's sing. सायद यसमा हाम्रो यो टाइम अब गइहाल्छन्। सो राकेशजीको लागि पहिला, राकेशजीको साथसाथ हाम्रो सबै साथीहरूको लागि मेरो मदर टङ मैथिलीमा यो गीत। सो तपाईँहरूले सुन्नु नै भएको होला सायद, म प्रायः मेरो प्रोग्राममा धेरैपल्ट यो गाइसकेको छु र स्टिल लिसन। जीवन नैया अहिना चलतै हो जीवन नैया, अहिना चलतै सुख दुख के रे यही धार में, सुख दुख के रे यही धार में, के वो हसैया के वो कन्हैया, अहि पापी संसार में जीवन नैया अहिना चलतै हो जीवन नैया अहिना चलतै। सी, मलाई लाग्छ सायद धेरैजना साथीलाई यो मेरो मैथिली सङ सायद नबुझ्नु भएको होला, because I'm sure धेरैजना यो काठमाडौँतिर, यो लाइक बुटवल एरियातिर, कोही तपाईँको विदेशबाट पनि हुनुहुन्छ, कोही इन्डियाबाट पनि, बट स्टिल भाषा नबुझे पनि एउटा कहावत के छ भने म्युजिकको कुनै भाषा हुँदैन, म्युजिकलाई फिल गर्नुपर्छ, राइट? र जब तपाईँ फिल गर्न सक्नुहुन्छ भने भाषा कुनै जरुरतै छैन, राइट? जस्तै माया पनि यस्तै चिज हो, माया गर्नलाई भाषा पनि चाहिँदैन। तपाईँले हेर्नु भएको होला, नेपाली केटो छ, जर्मनी केटी छन्, पढ्न गएको हुन्छन्, भाषा थाहा हुँदैन, आँखो आँखोमा प्यार हो जाता है, right? So just be relax, कुनै चिजलाई कम्प्लिकेट नबनाउनुहोस् लाइफमा। Take it very easy, make it very easy, okay? So life will be very happyful, blissful हुन्छ। र अहिले अन्तमा चित्रजीको पनि फरमाइसमा जादु तेरी नजर म गाइदिउँ तपाईँहरूको लागि, Okay? So friends, I hope तपाईँहरू इन्जोय गरिराख्नु भएको छ सायद, र म पनि तपाईँसँग एकदम इन्जोय गरिरहेको छु। सो दुई लाइन अझै हिन्दी गीत बलिउड सङबाट। जादू तेरी नजर, खुशबू तेरा बदन, जादू तेरी नजर, खुशबू तेरा बदन, तू हाँ कर या ना कर, तू हाँ कर या ना कर, तू है मेरी किरण, तू है मेरी किरण, तू है मेरी किरण। Thank you, thank you very much. र म चाहेर पनि म टाइम because मेरो टाइम अर्को सेसनको पनि भइरहेको छ, my dear friends. So I wish तपाईँहरूले सेसन एकदम राम्रो लाग्यो होला, रमाउनु भएको होला। र म फेरि भन्न चाहन्छु, जो मलाई पहिलोचोटि हेरिराख्नु भएको छ, डाक्टर नवल पजियार, तपाईँ मसँग जुट्नको लागि स्पेसली मेरो अफिसियल पेज पनि छ, डाक्टर नवल पजियार, स्पेलिङ तपाईँलाई थाहा भइसकेको होला। युट्युब पनि च्यानल छ, सब्सक्राइब गर्नुहोला। र खास गरेर आज जुन यो हेलो नेपालका हाम्रो जुन मेन अनर हुनुहुन्छ हाम्रो चित्र गुरुङजी, जुन मलाई यहाँ बोलाउनु भयो, मलाई इन्भाइट गर्नुभयो खास गरेर तपाईँहरूसँग जुट्नको लागि उहाँको पेज मार्फत, उहाँलाई म धेरै धेरै धन्यवाद। र खास गरेर जुन हाम्रो टिम मेम्बर सुन्नुहुन्छ, अफिसियल टिम मेम्बरहरू, तपाईँको रमेशजी, ओके, चित्रजी आफै, कृष्णजी, डिआरजी, गोविन्दजी, बिनाजी, इसानाजी, जो पनि सबैलाई म धन्यवाद दिन चाहन्छु, because तपाईँहरूको सपोर्ट बगैर म केही गर्नै सक्दैन। र मलाई तपाईँहरू यसरी इन्सपायर गर्दै जानुहोस् र अझै म नयाँ नयाँ टपिक लिएर तपाईँहरूको माझमा आउँदै गर्छु, समटाइम हाम्रो आफ्नो पेजबाट, डाक्टर नवल पजियार पेजबाट। र यो पेजलाई पनि तपाईँहरूले लाइक गरिदिनु होला। र यस पश्चात जब तपाईँ मेरो पेजमा इन्टर गर्नुहुन्छ डाक्टर नवल पजियार, त्यहाँ पनि केही भिडियोहरू होला, पोस्टहरू होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, ताकि आज तपाईँसँग बिताएको समयको जस तपाईँको मेरो यो मायाको तपाईँको रिटर्न माया, because हामी ह्युमन बिङ्स छौँ, ब्यालेन्स भएपछि लाइफ मजाले जान्छ, स्ट्रेस फ्री भएर जान्छन्। Yes or no? Yes, you are right. So तपाईँहरू यो लकडाउनको पिरियडमा आफूलाई प्रिपेयर राख्नुहोस् र मेरो त्यो 7वटा सिक्रेट याद राख्नुहोस् जो तपाईँको लाइफको हरेक बेलामा काम लाग्नेछन्, र गुनगुनाउँदै रहनुहोस् र अरूको लागि पनि राम्रो सोच्नुहोस्, आफ्नो लागि पनि राम्रो सोच्नुहोस्। सेम टाइम कसैलाई दुःख नदिनुहोस् र आफ्नो माइन्ड र शरीरलाई पनि धेरै दुःख नदिनुहोस्। Life will be very very beautiful र एकदम तपाईँको लाइफ सिम्पल छ, यसलाई कम्प्लिकेट नबनाउनुहोस्। र म बार बार मेरो प्रोग्राममा पनि भन्छु, हामी जे जस्तो पेसामा भए तापनि तर हामी पहिला एउटा राम्रो ह्युमन बिङ छौँ, सफल व्यक्तिभन्दा पनि असल व्यक्ति बनौँ, प्योर हार्ट, प्योर भाव र हरेकलाई कल्याण होस्, हरेकको लागि राम्रो होस् भन्ने चाहना राख्यो भने हाम्रो जीवन त्यतिकै राम्रो हुन्छन्। सो एकचोटि फेरि हाम्रो टिमलाई, रमेशजीलाई, तपाईँ कृष्णजीलाई, चित्रजीलाई, डिआरजीलाई, गोविन्दजीलाई, बिनाजीलाई, हाम्रो इसानाजी, सबैलाई म धन्यवाद दिन चाहन्छु, because उहाँहरूको इन्सपिरेसनले नै म यो तपाईँको अनलाइनमा आएको छु। र म चाहन्छु कि तपाईँहरू पनि मलाई इन्सपायर गर्नुहोस्, हाम्रो भिडियोहरूलाई सेयर गरेर, वाच पार्टी अन गरेर। र यदि केही पोइन्ट आजको तपाईँले पक्का दिलमा छोएको छ, राम्रो लागेको छ भने दुई चारजना साथीसँग पक्का कुरा गर्नुहोला। र हाम्रो युट्युब च्यानल छ नवल पजियारको, त्यसमा गएर सब्सक्राइब गरिदिनु होला र सेयर गरिदिनु होला। र जाँदा जाँदै दुई लाइन तपाईँको लागि नेपालीमा। भरे आउँछु सपनीमा कुरिराख है, भरे आउँछु सपनीमा कुरिराख है, परेलीको ढोका खोली कुरिराख है, कुरिराख है। So thank you very much. तपाईँहरूको जीवन सुखमय होस्, स्वस्थमय होस् र लाइफ स्ट्रेस फ्री होस् र मुस्कुराउनुहोस्, गुनगुनाउनुहोस् स्वस्थ तरिकाले। यो लकडाउन पिरियडमा आफ्नो फ्यामिलीसँग क्वालिटी टाइम बिताउनुहोस् र केही नयाँ कुरा सिक्नुहोस् र आफ्नो फ्यामिलीलाई पनि सिकाउनुहोस् र stay healthy, stay bless, God bless you all. Thank you very much. तर मसँग जुड्नलाई मेरो पेजमा गएर डाक्टर नवल पजियार लाइक गरिदिनु होला र भिडियोलाई पनि युट्युब च्यानलमा गएर नवल पजियार लेखेर त्यो भिडियोलाई सेयर गरेर च्यानल सब्सक्राइब पक्का गरिदिनु होला। So wish you all the best, healthy life, blissful life. Thank you very much. Good evening, good night, God bless you all. Thank you.